यो हेर्न सक्नुहुन्छ साथीहरू, यो जग्गा भनेको तपाईँको काठमाडौँ जिल्लासँग जोडिएको काठमाडौँ तपाईँको माता तीर्थबाट हेटौडा जाने जुन अब तपाईँको कुलेखानी निस्किने यो बाटो हो। हेर्नुहोस्, यो ठुलो हाइवे सर्टकट बाटो, हेटौडा जाने सर्टकट बाटोको यो जग्गा यहाँ हेर्न सक्नुहुन्छ। जम्मा यहाँ पुग्नको लागि तपाईँ आधा घन्टामा तपाईँको गुर्जुधाराबाट पुग्न सक्नुहुन्छ है। यो बाटो हुँदै यो कुलेखानी जाने बाटो हो भने म तपाईँहरूलाई यहाँ जग्गा देखाउँदैछु, हेर्न सक्नुहुन्छ।
र
बाटो यहाँबाट पनि लान सकियो, बाटो जोडिदिने भन्नुभएको छ उहाँले। एक रोपनी 12 आना जग्गा छ यो। हेर्नुहोस्, यो मकै खेतै हो यो, अहिले मकै छ।
यो है, यहाँबाट पनि बाटो लानु मिल्छ। बाटो त चलन चल्ती छँदैछ होइन, तर पनि यहाँबाट यो जग्गामा यो मकै जुन छ त्यहाँ छ दाइको जग्गा होइन यो?
यो तल घरहरू सबै घरहरू यिनीहरू दायाँ बायाँ घरहरू छ। एकदमै राम्रो पर्यटक स्थल हो यो। खेती गर्नलाई, हरेक व्यवसाय गर्नलाई पर्यटक स्थल, एउटा रिसोर्ट, होटल, हरेक चिज चल्ने ठाउँ यो हाइवे हो।
जग्गा चाहिँ यो हो र बाटो चाहिँ।
हेर्नुहोस्, यो चाहिँ हाइवे हो, हेर्न सक्नुहुन्छ। यो कुलेखानी जाने हाइवे है, ठ्याक्कै योसँग जोड्यो भन्दा पनि हुन्छ। र जग्गा धनीले यहाँबाट पनि बाटो जान्छ, दुईपट्टिबाट बाटो लाने मिल्छ अरे। तर उहाँले अहिले बाटो छन चाहिँ छ, बाटो नभए तापनि उहाँले दुवैतिर बाटो जोडिन्छु भन्नुपर्छ भने यो क्लब हो। हो, यो जग्गा यही है। हो, यो हेर्न सक्नुहुन्छ, यो मकैबारी यो ऊदेखि लिएर तलसम्म पर्छ। हेर्नुहोस् त, एकदमै राम्रो जग्गा छ है, एकदमै राम्रो, एकदमै भविष्य बोकेको जग्गा। अहिले अब यो बाटोलाई पनि अब धेरै अब बजेट परिसकेको छ। यो बाटो पुरै पिचै ढलानै हुने बाटो हो। तपाईँको जम्मा यो माता तीर्थबाट त्यहाँबाट तपाईँ 22 मिनट, आधा घन्टा भनौँ न, आधा घन्टामा तपाईँ सजिलैसँग पुग्न सक्नुहुन्छ भने यो जग्गा धनीसँग यहाँहरूले सम्पर्क गरी यो जग्गा लिन सक्नुहुन्छ। यो जग्गाको मूल्यहरू म सबै राखिदिएको हुन्छु। जम्मा यो आनाको चाहिँ उहाँले 3.5 लाख भन्नुभएको छ, त्यसमा पनि केही मिलाउन सकिन्छ भन्नुभएको छ भने जग्गा टोटल एक रोपनी 12 आना छ। एकदमै राम्रो छ है। यो बाटोहरू हेर्नुहोस् त, यो मेन हाइवे हो, यो कुलेखान जाने, हेटौडाको कुलेखान जाने मेन हाइवे हो यो। सबै दायाँ बायाँ घर घर छ, एकदम पर्यटक स्थल हो, भविष्य बोकेको जग्गाहरू यो। ल हेर्नुहोस्।